उमेश आरी कहाँ राखिस्?
हाम्रो ओरिजिनल पूजा।
ओइ अहिले यता पुगा न, उताको बत्ती।
त्यसलाई मिल्दो गरे हुन्छ, बराबरमा
त्यो भाइको होला त्यो खाना।
पवन,
कतापट्टि राखेर यता
यहाँनिर राख।
यता फालिदिनु, यता काट्दै यता फालिदिनु है।
तेरो
यताबाट छेउनु निकाल्नु पर्दैन।
यो थाल थाप्नु तपाईँको त्यहाँ बस्यो मेरो हो नि।
थाल यसमा थाप्नु है।
ल राजकुमार, आफ्नो थालमा आफै थाप्नु।
यता फर्काउनु पाएको।
अनि
ओइ तेरो थाल खोइ उमेश,
थाल कता छ?
थाल निकालै।
मैले थाप्ने?
तेरो थाल निकाल।
खुन कता हाल्नु?
थाली खै अठाइदिनुपर्छ बाबु।
चामलमा चामलमा
भयो।
खुन थाप्ने खोइ, खुन थाप्नु भयो। त्यो हाल्नु छ नि भाँडा।
खोइ म अठाइदिन्छु पहिला।
भाँडा तयार गर भनेका छ।
माथिको निकाल्नुपर्छ उमेश,
माथिको निकाल्नु। गर्दन निकाल्नु त।
दुईटा निकाल्नुपर्छ, एउटा यहाँ थालमा।
एउटा यहाँ माथि राखिदेऊ न।
अब लगेर गर्दन निकाल भेना माथि।
यो अलि निकाल्नु होइन, हामी निकाल्छौँ, छोडिदिनु, तपाईँ काम होइन यो।
गर्दन चाहिँ टुप्पामै काट्ने, धेरै निकाल्नु, हामीलाई खानुहुन्छ अनि धेरै।
होइन, ढाड सुत्दै निकाल।
पखेटा
बोका त
भीमसिंहको बोका हो नि त हौ।
बोका लैजाउँ, आफ्नो आफ्नो बोका रे म लान्छु हाम्रो बोका। अल्छी रहेछ, खै हुन्छ भन्नुहुन्छ त फोटो हुँदैछ है। जा यहाँ छ एउटा कस।
को कसको बोका समात है। चिप्लिन्छ क्या हामीलाई। यहाँ यसको ऊ भइसक्यो। को कसको अरू के गरी तान्नुहुन्छ अनि अङ्कल? पोहोरको जस्तै भएन, तपाईँ यताबाट हान्नु, उता यस्तो गरेर निकालेर तान्ने हो के?
ए
ओए खुन थाप्ने, खुन थाप्ने भाँडा खोइ।
ल यो पूजा गर्न लात्ताले हान्नु नआउने। ल ल ल सबै बोका भनेको बोकै गर्न ल बोका पार्टी चिन्दैन यार।
आज भेना आउनु भएको छ नि, त्यही भएर हो क्या त्यो। भेनाको याद आएको गर्छ नि त यहाँ त। यहाँ त भेनाले लास्ट हँसाउने मान्छे आज कसैले हँसाउँदैन नि। मेरो चप्पलहरू त यिनीहरूले पो ओछ्याउनु थालिसक्यो।
मेरो पनि चप्पल हो।
अँ ओछ्याइदेऊ त्यो। यो ओछ्याइदेऊ।
द्वितीय चरित्र
खोइ काइँला भेना।
खिच्नुहोस्
उमेश मामा भिडियो हानिदिनु रे।
सब बोकाहरू।
हान
हाम्रो कालो बोका।
ल एकै ठाउँ ल्याऊ त। ऊ त्यहाँ लिएर जाऊ।
ओ गुरुबा यो भिडियो गर न यसरी।
ओए तैँले ऊ कहाँ राखिस् आरी? ओए उमेश आरी कहाँ राखिस्?
यहाँ चाहिँ यहाँ आरी अहिले रुखमा पर्सिसकेपछि
हाम्रो ओरिजिनल पुजारी।
नानी राम दाई, आनन्द, एकराज, यो कसको अरे भेना, ऊ त्यो कसको त्यो? ए
सबभन्दा नुप चाहिँ यही रहेछ साला।
सबभन्दा छिटो चाहिँ विदेशको पर्खिन्छ हेर्नु नि। सबभन्दा छिटो विदेशको के?
ए
नजिक नगेडा
ए
छोटो गर्नु, छोटो गर्नु।
के चकचक हौ, हात काट्यो भने
सुजन दाई,
ओ my goodness. खै त ए सेतोलाई चाहिँ उता उमेशकोतिर राख्नु नि, कालातिर।
ए आनन्द दाई पहिला हाम्रो च्यापुमा आउँथ्यो, योपालि त माथि आउँदो रहेछ हौ पालो। ए
यो पनि
गोर्खो जस्तो डराउने कि मामा?
उता जा, उता उता उता।
ढोक्दैछ, ढोकेको।
ए
हान्छ हान्छ केटाहरूले।
यसलाई लाइन क्या हो गुरुबाले यसलाई?
फोटोग्राफर धेरै।
ल एकै ठाउँ हान्दै टाउको कसको पर्सिन्छ हेर है।
ल ल यसलाई त अघि मैले पुरै भिजाएर, त्यसलाई त अघि मैले पुरै भिजाएर ल्याएको,
ए पर्सिसक्यो। कुन पर्स्यो? ओ आनन्द दाईको पर्सिसक्यो। विदेशतिर पानी हुँदैन क्या, भागे भागे गर्छ भित्र।
त्यो पनि पस्यो।
दोस्रो त्यो पर्छ है। उ त्यो कालो लागेकै छैन गुरुबा पल्लो।
ए
त्यो पर्सेकोलाई साइड लगाइदिनु न।
उ त्यो ढुङ्गो त्यो अगाडि पानी
पर्सेको होइन,
पर्सेकोलाई साइड लगाइदियो।
अघि त्यो पर्सिँदै नपर्सेर मैले बल्ल बल्ल पर्छ।
त्यो गर्दा हेक्ला सेक्नु भने
त्यो अर्को
खुन्थामले उमेशसँग छ, उता उता पर्छ।
ल यार कस्तो नाच्दिएको त मरेको बोकाको मासु।
यसरी माथि काटिछु लु। यो माथि काटिछु हेर।
मासु नाचेको अचम्म लाग्यो। कुखुरा पार्टी।
नमान्ने त कुरै हुँदैन नि। म आउँदिनँ आउँदिनँ भन्दैछ त्यहाँ।
यो फर्स्ट हो भाइ होइन? कुन यो पर्सिसक्यो कि छैन?
एकैचोटि उयो गर्नु पर्थ्यो कहाँ त्यो
डोरी खोल्नु पर्दैन, डोरी खोल्नु पर्दैन। रवि दाइलाई
डोरी खोल्नुपर्छ।
हेलो,
यो भालेहरूको चाहिँ फर्स्ट सेकेन्ड थर्ड गर्नु पर्दैन।
उतै निकाल्छ।
हेलो, म यहाँ पूजामा छु दाइ।
दाको भाले पनि छ, भाले पनि छ।
ए त आइसक्यो होला पसलमा दाइ।
गर्दन निकालिदेऊ। मैले कुखुरा गर्नु कुखराको लैसक्यो अघि नै।
अजीले अनि एक
ब्रोइलर ल्याएछ।
यो त ब्रोइलर जस्तो छ त।
ब्रोइलर हो त्यो। त्यो त नराम्रो छ नि, त्यो नहेरे नि हुन्छ।
ब्रोइलर होइन। कहाँ ब्रोइलर हुन्छ?
होइन होइन दाइ, हामीले तल गएर ल्याएको ऊ के अरे आना र मैले त्यो तपाईँले चिनेको थियो नि, लोकल हो।
ब्रोइलर होइन
ब्रोइलर चाहिँ ठुल्ठुलो दिएको थियो त्यसले।
रविकाको बिहा यसपालि चट्टै हुने रहेछ। त्यहाँ अन्डाले त्यस्तै भन्दैछ नि।
रविकाको बिहे हुने
ऊ धमाला सोध त, धमाला सोध त।
नहल्ला नै नफुटा।
अलिक घोल्नु पर्दैन। किन अलिक फुटाउँदैन? यस्तै यस्तै खाने हो र।
के
ए एक डल्लो चिउरा खै।
यही बस्छ नि। ढाड मात्रै देखायो, ढाड त देख्न भइगयो नि पछाडिबाट। अब यहाँ साँग्रोमा त के छ गाह्रो न गाह्रो। लु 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 कोही बस। सुन त, उता अगाडि चारवटा, पछाडि चारवटा, एउटा यता छुट्टै।
पिङ खेलौँ न माथि जाउँ।
ओइ अहिले यता फर्क न, उता त बत्तीलाई बाँडिदिइहाल्छ नि। सबैतिर ओइ अहिले यता फर्क न, उता त बत्तीलाई बाँडिदिइहाल्छ नि।
अगाडि टेक न यसरी ट्याक्कै।
सबैतिर फर्काउनु।
सिङ चाहिँ यति मात्रै राखिदिएछ क्या, यति मात्रै राखिदिएछ,
आवाज
लु लु खाऊ बुढा हो भनेर।
डर रहेछ त ग्लास त।
काटाइ काटा काटा काटा।
झन्डै बढेर भन्छ नि त।
माथि होला।
पटक्क बराबर झर्छ क्या। के
लागेको।
ए अहिले
मैले त खाली गरेको
होइन,
एक एक मात्रै
यहाँ चाहिँ अलिक लगाउनु भयो। माथि त खाली थियो होला नि त,
हो।
समात्नु पर्दैन होला नि।
यो चाहिँ दामी सिक्नुपर्छ हुन त। फेरि एकपटक हानेर अर्को पटक हान्दा त्यही ठाउँमा हानेर भने दुई छ्याक भयो नि हुँदैन, एकै छ्याक हुनु पर्यो।
मिल्दै मिल्दैन नि।
फेरि त्यो अहिले त काट्नु त काट्यो होइन, बाँड्ने बेलामा चाहिँ त्यो फेरि
यो चाहिँ दामी, यो चाहिँ दामी सिक्नुपर्छ क्या हान्नु।
बाँड्ने बेलामा चाहिँ फेरि मिलाउनु साह्रो पर्छ क्या।
अँ
यो हुँदैन, म अहिले चाहिँ सक्दैन कहिले पनि।
एकदम यसरी मिलाउनु पर्छ, ट्याक्क मिलाएको। त्यही त आँटै आउँदैन कि। मैले त पोहोर पनि भिडियो बनाएर राखेँ होइन, गर्छु भनेर आँटै आउँदैन, फेरि एकाजरै खोज्नु पर्ला लास्टमा।
अब अर्को साल चाहिँ होइन, तपाईँ बस्नु, एकजना हाम्रो स्टिकले गर्नुहुन्छ, यहाँबाट काटिहाल्नु,
हो, नभए एकअर्का छोरा राखेर हल्नु लाउनु पर्छ।
त्यसरी चाहिँ मिल्छ।
ल यहाँ हो केटा, यता हो केटा।
ए अहिले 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 थाहा भइहाल्छ नि।
हो
हजुर।
हुनु
चिज काट्ने तरिका भरे यो ठ्याक्क यो मिल्यो होइन। अब यो दाहिने देब्रे छुट्याउन त सजिलो हुन्छ नि, कान चाहिँ कसरी छुट्याउने?
कान्छी यता ट्याक्स राख्नु पऱ्यो नि त, यो देब्रे होइन,
कान दाहिने देब्रे कसरी छुट्याउने?
त्यो दाहिने देब्रे कसरी छुट्याउने?
यो देब्रे
छैन त भाइ,
हो त्यसरी।
होइन, यो दाहिने त्यो देब्रे हो,
हो यो दाहिने हो,
यो दाहिने त्यो देब्रे हो।
अब यसरी मिलाउने। यसलाई अघि कटिङ कसरी भयो नि?
त्यो उल्टो भयो, उल्टो भयो, उल्टो भयो दादा, अर्कोतिर चाहिँ हो।
उल्टो भयो। यहाँबाट यसरी कटिङ भयो, यहाँ हेर न,
ए हो रहेछ, हो
हो
हो हो,
कान छुट्याउन गाह्रो हुन्छ।
अँ
ए छुट्यो अब
छुट्टियो छुट्टियो, हो रहेछ।
उल्टो भयो त नि।
होइन होइन, सुल्टै रहेछ,
उयो
कस्तो उल्टो।
सुल्टै रहेछ। उता भित्रपट्टि हेर्नु न, बाहिरबाट हेर्दा देख्दैन, भित्रबाट हेर्दा देख्दो रहेछ क्या।
अब यसलाई सिँगै फेरि बनाउनु पर्यो।
यो अनि यो त मिल्छ नि त।
किन मिल्दैन?
मिल्यो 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 भाइ, भित्रपट्टि हेर न, बाहिरपट्टि हेर्दा मिल्दैन रहेछ, भित्रपट्टि हेर्दा मिल्छ।
त्यसलाई यसरी मिलायो,
त्यसरी हो, त्यसरी भित्र हेरेर भयो,
मिल्यो।
मिल्छ मिल्छ, भित्र हेर्दा मिल्दो रहेछ, बाहिर हेर्दा मिल्दैन।
उल्टो हो नि, कान उता न परिरहेको त। उयो चाहिँ उताको होला क्या। उयो यो उता उता देऊ त।
यी यसरी कटिङ भयो नि त, यो यी यसरी कटिङ भयो,
ए
यस्तो हो क्या।
अहिले चाहिँ मिल्यो।
यसरी कटिङ भयो।
यो चाहिँ मजाले मिलेको थियो अघि।
ल मिलाएर देखा।
खै म मिलाउँछु।
मिल्छ होइन, म पहिला म मिलाउँछु।
भएन भएन,
ए मिलेन भने पनि खानै त हो नि।
मलाई आइडिया आइसक्यो भाइ। खै त यो नि
कहाँ उल्टो भयो कान।
यो भित्र चाहिँ हेर्नु पर्दैन
हो त्यस्तो खालको
यो ठ्याक्कै अलिक भएन।
नि। हो
भयो भयो।
भयो। यता बाहिर यहाँ हेर्दा थाहा हुँदैन रहेछ क्या।
यहाँ ल्याउ न, ठ्याक्कै भइहाल्छ।
हो त्यस्तै हो।
त्यस्तै हो त्यस्तै हो।
अलिकति बाङ्ग्रासँगै काट्नु पर्ने रहेछ त्यो।
अघि भने दाहिने कुलो धम्बालाई, देब्रे अर्को धम्बालाई, ए
डबल
भयो।
धम्बालाई, अनि दाहिने हाम्रो बाबालाई, अनि त्यसरी मिलाउनुपर्छ। काट्दाखेरि छ्याक हुनु हुँदैन कि,
कतिवटा हौ बोका टाउको?
टक्क हुनुपर्छ क्या, त्यो आउनुपर्छ।
तिनवटा
बिर्सिन्छ नि, तर पनि दाहिने देब्रे ठ्याक्कै फेरि जोडेर लानुपर्छ है भाँडामा।
आज तपाईँको पालो होला अब पानी सँगै हाल्नु ल। कता सिकाइदिनु।
दाहिने काट्ने। ए ऊभन्दा त तिम्रो बुहारी पो कान्छो भयो त, लास्टमा
सिकाइदिनु पऱ्यो नि त अनि। नयाँ बुहारी ल्याउने कहिले काम लाउने?
हड्डी उठाउन तिम्रो बुहारी नै त तिम्रो पाएको भए चाहिँ उसले गर्नु पर्थ्यो होला तिम्रो काम।
पुरा खुसी छ यसपालि त
एकचोटि
जितिहाल्यो त भनेर।
अर्को भाइ आएन भने चाहिँ फेरि ऊ आएन भने चाहिँ हड्डी उठाउने सबै सबजना। लास्टै पानी
उता भित्र
यहाँ अट्याउन आउनु त।
खोइ म
आज कि चाचा हेर्दै जानु कस्तो खालको चिकन बनाउँछ। लु भयो। त्यो भाइको होला त्यो खाना।
त्यो यता भाइलाई
राम्रो टिप्दिनु है।
भाइलाई चाहिँ धेरै
लु सबैजना आउनु त। यो थप्नु नि पर्दैन, केही पनि पर्दैन होइन, झ्याप्प बस्ने सबैजना। अघि नै मैले भनेको थिएँ, त्यही भएर हामी पर्खेर बसेको।
आजले खोज्दै
उता युट्युब भिडियो आयो, युट्युब भिडियो।
नानी यो कम गरौँ ल। लु सबैजना आउनु त, सबैजनालाई पस्किनु त।
खाता मिल्छ ल।
किन आउन एउटैमा भइहाल्छ नि दुईजना त।
त्यसो भने दुईजना राखेर होला।
यो दुईजना बराबर एउटा दियो भए हुन्छ क्या। कहाँ
उता कता भाउजूहरूको पनि काम मात्रै गर्छ
यतै राख्नु न तपाईँहरूलाई।
के भयो सुन्यो नि त।
म आउनु।
धमालाई नबोलाउन भित्र।
भिडियो सुटिङ भइरहेको अहिले।
दिज्यू नमस्ते नमस्ते।
नमस्ते टिएमजीहरूको नमस्ते नमस्ते। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
हामी त यहाँ जेलमा
सबैजना
कुकरको त काम छैन।
के त साह्रो
मेरो ब्लुटुथ कता हराएछ
बाइकको चाबीमा थियो दाइ।
बाइकबाट निकालेन
अघि तपाईँले चाबी राख्नु भएको छ नि, त्यसकै चाबीमा छ ब्लुटुथ।
लहरू
हो,
अँ बाइकको चाबी मैले देखेको।
निकाल्यो होला बाइकबाट
त्यो बाइकको चाबीमै छ क्या, चाबी कहाँ राख्नुभयो त्यही चाबीमै ब्लुटुथ छ।
हो।
भिडियो बन्दैछ तपाईँको।
सगुनमा हो। मैले स्पेसल खिचेँ 5-6 जना।
खालि 24 घन्टा फोन दिन्छ अनि त्यस्तै हो क्या, भन्यो भने रिसाउँछ, फोन बेगर बस्नै नसक्ने।
भाउजू खै भाउजू,
के माने
बुढी भाउजू।
ए पख पख पख, ऊ आएकै छैन भाउजू।
भाउजू
कहाँ गयो त भाउजू?
सक्यो तपाईँको बस्नु।
बस्नु। होइन खुट्टामा उता भएको
आज त
यस्ता पाराले कहाँ हुन्छ र? ल आइज।
आशीर्वाद दिनु।
ल भाग्यमानी चिरञ्जीवी, हामीलाई माया गर्नु, नरिसाउनु। ल भाग्यमानी कान्छी बुहारीलाई। ए तँ पनि आइहाले भाग्यमानी। ल जाऊ जाऊ।
धम्बालाई चाहिँ हातमा ढोक्ने।
ए आइस ल भाग्यमानी। ल भाग्यमानी। भाग्यमानी ल चिरञ्जीवी। ल ल ल ल अब यिनीहरूको पालो आएको छैन।
होइन मार्नुहुन्छ बाबाको। बाबाको।
दाहिने हातले यो पक्र। होइन होइन होइन, दाहिने हातले, दाहिने हातले, दाहिने हातले।
उतापट्टि दादा।
धम्बाले पनि त्यसरी नै समात्नु पर्छ।
उनीहरूलाई आउनु जानु सजिलो।
हिँड्न सजिलो नि त उनीहरूलाई। टेम्पोले त साथीहरू त कमजोर त स्प्राइट छैन, स्प्राइट।
स्प्राइट छ भने काकालाई
ए थप्दा भयो।
ओइ अहिले बजाउने होइन।
ग्लास पनि अर्को ल्याउनु त स्प्राइटको।
र त उतै पठाइदिएपछि
लाइभ भइरहेछ है, सबैले ह्याप्पी दसैँ भनिदिनु है।
ल ल ह्याप्पी दसैँ। हाम्रो दाजुभाइको शिर खाने।
तयारी गर्छौँ। आज बडा दसैँको दसौँ विजया दशमीमा बुवाहरूलाई यहाँ सगुन खाने कार्यक्रम हुँदैछ शिरको। नेवारी संस्कार अनुसार।
सम्मान गर्न पाइराखोस् सधैँभरि, बाबाहरू सधैँ खुसी हुन पाऊँ, देख्न पाऊँ है। सधैँभरि यसरी बाबाहरूलाई सेवा गर्न पाऊँ हामीले है।
हामीलाई त यसरी खुवाउनु पर्छ त नानी, छोरा बुहारीले त। एउटा त्यो सिम हड्डी बनाएको छ, यसको सानो इज्जत छैन नेवारको। पाक्क पुक्क खानु मिल्दैन, यही कुराहरू खानु पर्यो। अब हात धोइदिनु पर्यो, अहिले खाइसकेपछि सिन्का ल्याइदिनु पर्यो, सुपारी ल्याइदिनु पर्यो।
काकीलाई के? काकीलाई के?
उनीहरू पुड्छ बल हेर नि यहाँ बसेको, तिमीहरू जस्तै थाकेको नि काम गर्दैन। पहिला नयाँ आउँदा उनीहरू लोथ भयो, ए अब आइहाल्यो, उता धु उता मार यसो गर।
समाउनु समाउनु।
अनि यो तेल खाँदेको जस्तो खानिनुपर्ने हामी भन्छ कोही कोही बुहारीले, त्यसरी वचन पनि लाउँछ। त्यसो नभन न, तिमीहरूको बुहारीले पनि भएपछि तेल खाँदेको जस्तो खानिनुपर्छ भनेर भन्छ। तेल नखानेको त मिठो हुँदैन नि, होइन? तेल खार्नै पर्यो, मिठो हुनलाई।
दुईटालाई भत्काएर एउटा बनाउनु।
काकाको मैले चेन्ज गरेँ,
मिलाउँदै राख न उसमा।
यदि सिन्का नै हुनु पर्यो।
मिलाउँदै राख न, जुन
मैले काका पनि तिम्रो र मेरो जोड न भइहाल्यो नि त। काका मैले खाएको, धम्बाको तिमीले खायो।
मेरो
त्यसको चिया
के छ?
गीत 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 फुटा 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 के हुन्न आज
भयो नबजाउनु।
फुटबल जानु रे ल।